बन्द गरिदियो नि त त्यस्तो त्यस्तो पहिला पहिलाको उयोहरू त्यो त्यसलाई नाम चेन्जै अर्को गर्दै गरेको क्या
बजान
त्यस्तो त्यस्तो बनाएको चेन्ज भइरहेको छ क्या।
ग्यास्ट्रिक भएर अब यिनीहरूले खाएको त तिनीहरूले हो पारेको भन्ने हो अब।
सरस्वती यिनीहरूले बाख्रा भुटुवा खान्छन् कि के
साँच्चै मकै सिद्धाएकै हो तिम्रो।
खाइसकेपछि
अझै छ र मकै भित्र।
पोल्ने घोगा चाहिँ अलिअलि छ उता।
भेनालाई त सक्यो अरे त रिसाउनु भएको।
भुटेको यति हो। यिनीहरूले त यस्तो धेरैजना बसेर खाने भने त धेरै खाइन्छ।
अझै गुल्ली खाने होइन भेना, पातलो पातलो।
बर्खाको यस्तै हो क्या। नै भएन, बर्खाको यस्तै हो, किनभने अहिलेको यो यस्तो घाँस खाएको हुन्छ त त्यति बाक्लो हुन्न।
न्युरो छैन त्यहाँ त।
जाके न्युरो टिभी र आटो पकाएर
आतो
तैँले मात्र खाएर हुन्छ र भन्नु त्यही मैले पनि खान्छु भनेको। मैले खाने हो आटो।
के खिच्नु भयो यस्तो?
हिजोको भिडियो त एउटा नआएको के, कहीँ कहीँ छैन।
बल्ल ठिक भयो।
ठिक भयो। तँलाई कसले दियो अधिकार त्यस्तो भन्ने?
नआएको ठिक भयो।
तँलाई अधिकार कसले दियो त्यो ठिक भयो भन्ने अधिकार?
नभए कहाँ हामीले रक्सी खाएको त भिडियो छ त।
कहाँ खाछ त्यसै? त्यहाँको त छैन, झन् एउटा आफूले अँध्यारो थियो फाल्दैमा त।
भित्र त भोक्ता धेरै अरू म त। बाख्राको होइन। ठिक भइदियो हजुर, त्यति सानो सिरकले खास त जस्तो राख्दा क्या बोलाइ भित्र ओर्नेलामा भाला भाला सिरक, यहाँभित्र केही जाडो हुन्न हामीलाई।
माउदाइको घरमा हामी भोज खान आएको यतिजना पाहुनाहरू हेरे।
घरचरमा त त्यस्तो गर्मी छ नि।
के खोल्यो?
सुन्तला। हाम्रो गाउँतिर सबैले स्याउ रोपे है, यहाँ स्याउ लिएर रोपे हुन्छ।
स्याउ नि हुन्छ त्यहाँ।
चोरामा स्याउ फले मैले भेउटारमा यत्रो लगाएर कत्रो भयो, योभन्दा ठुलो
स्याउ। मैले स्याउको बोट पाएन के,
अनि उ गरेछ के अरे फल उहाँ माथि सेरेकोमा नि फलेछ भने पहिला पहिला लगाएको थियो कि यहाँ
पाएन।
पराएर हाम्रोमा त्यो यस्तो बोरामा बाँधेर पुरा के बेच्दै हिँडेको थियो त गाउँ गाउँ।
माथि असलमा। पुरै मोरेर हो कि नभए त लगाएको थियो कि बडा
पहिला हाम्रोतिर हुन्थेन अरे, पुरै स्याउ लाखान्।
यी कता
होला त।
ए मलाई खिचेको र राम्रो हुन्छ।
म पकाइदिन्छु म।
मलाई खिचेको र
म काटिदिन्छु।
कुक सिकेको।
आइज आइज, जाम जाम जाम।
हामी गएर सानो छोरी।
हामी ऊ पर हाम्रो आमा बाबाको घरमा जान लागेको, यहाँ माइला दाईको घरबाट। आज त टिलिक्क घाम लागेको छ नि, कस्तो राम्रो भएको छ यहाँ। हेर्नु, अलि पछि आउँदाखेरि हामी तिजमा आउँदाखेरि फेरि यो सिमी पाकेर लरबर हुन्छ। बडा हिजो यसको साथी खाइयो क्या हो कि।
मिगो लिएर मैले बनाएको त्यो अघि।
यस्तो भिरको टाकुरामा यस्तो बनाउँछन्।
नमस्ते, म रिस्मा काउचा।
डरै लाग्ने।
मेरो आमाको आमा भलग हेरिदिनु होला भन्दैछु।
ल ल भनिदेऊ छोरा, ल भनिदेऊ न त, भनिदेऊ न।
नमस्ते, म रिस्मा काउचा।
भन कि, ल भन कि। लाग्दैन के, ल भन न।
यो के कस्तो आमा।
त्यो स्कुललाई नजिक पार्छु भनेको फोटो चाहिँ भएन, हेर्नु देखिन देखिन।
गर्दै गर्दै हेर्नु अझै गराउनु अझै गराउनु। के भन्नु?
हामी कहाँ?
हामी हिजो भुस्काट माइत आएको हो, आज फेरि अर्को बुढो माइत, यताको तन्नेरी माइत, पर अरू बुढो माइत जाने हो। हिँड्न लागेको। यहाँ हेर्दाखेरि यस्तो हेर्दा यस्तो आनन्द छ ल हेर। के गर्नु, आफै जन्मिएको ठाउँ कहाँ आए आए जस्तै हुने आज हुन्छ।
यस्तो रमाइलो, त रमाइलो छैन र साँच्चै हो।
कति आनन्द छ,
जसले जे भने आफ्नै ठाउँ रमाइलो है।
त्यही त भन्छु नि मैले, हिजो हामी त्यो बाटो आयौँ नि,
के हो
अर्काको गाउँ जाने बाटो भएपछि हामीले नि
हुन्छ हुन्छ।
घर बनाएर बाटो
खोला अमेरी खोला हो यो। अमेरी खोलामा नानु मेरो झोला
आमा चाहिँ हेर्नु है।
लुङ्गी माथि उता, लुङ्गी माथि उता। सबैले छाडेर गए मलाई। डराइ डराइ बल्ल बल्ल खोला तारे म त। राम राम, फेरि अहिले आउने हो, फेरि अहिले फर्किने हो यस्तो।
त्यो बाटो झन् घर
के ओहोर र दोहोर गर्नुपर्ने भयो। यिनीहरूलाई बोकी तारेको, यिनीहरूलाई बोकी तारेको।
सानो खुल्ला खुल्ला के
हेर त, भैँसी बाख्रा पालेको मान्छेलाई लोभ तर सेउला भाङ बरफ
होइन यस्तो झापमा नदिनु छैन जुत्ता हेर्नु
जुगा नि आउला।
सानो भएको
त्यही त।
यहाँ पहिरो गएको मम्मी, मम्मी यहाँ पहिरो गएको।
ल पहिरो गएर यस्तो बाटो खन्दाखेरि हो क्या यस्तो पहिरो गएको त। यस्तो डर लाग्ने यस्तो छ हाम्रो गाउँको बाटो। धेरै रमाइलो पनि छ यस्तो देख्दाखेरि। यो खास पहिला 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 पहिरो जान्न थियो, अझ बाटो खनेर हो कि यस्तो भएको।
बाटोले
त्यो डोजरले झ्याउझ्याम पारेर।
है सानो जुगा होला।
के छ नानी?
खै जुगा हो कि ढुङ्गा हो?
के जग्गा गयो? ए
छैन को रुजा खाबै बुढो जुत्ता त
तोबा
झाप झापमा नहिँड कि जाने है, यस्तोमा नहिँड कि यस्तो छ्याङ्ग भएको बाटो हिँड्न हो त्यतातिर
हिँड्न पनि जान्दैन।
आक्रमण गरेछ यसले।
हाम्रो गाउँमा यस्तो नि हुन्छ कि फेरि।
जुगा
हल्ले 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 हल्ले
छिके छि छि छि, नछुके नछुके, नाप्दै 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 गयो।
नगर्नु के मारिदिनु हेर।
भर्ती हुन्छ कि हुन्न भनेर म त मेरो हाइटै पुग्न त जति नापे नि।
ल ल
मारिदिने।
छि छि छि
भयो भयो नानी, भयो भयो, हिँड्यो हिँड्यो। यस्ता जाबा हिँड्दैछ।
शीतमा हिँड्छ कि यस्तोमा हिँड्ने कि फेरि
त्यही हो, नेपाल यताबाट फाल्नु जस्तो ल्याइदिनु पर्ने।
यो पुतली शीतमा उला नसही त कस्तो राम्रो छ।
चलाइ त त्यो उड्छ।
उही
ए भगवान्, बाटो त भयो अहिले त के गरेर आने हो रै यस्तो बाटोमा नि।
हो
के अझ पानी थोरै चिसो छ नि भाइ। होइन बुट लगेर लानुपर्छ के हो?
के आमा बुटी लानु पर्छ
यी के यहाँ? ओ यो भाती खोल्सा हो कि यस्तो भएछ नि। आउै आउै आउै, गुए खोला हो यो, गुए खोल्सा। अथवा काँडा। अब हिम्मत सिक्नु
चाग्ले सिक्ने पनि पोल्छ है अझ।
कोहीको भाती गएर होइन र
हो के हो के यसलाई
भारी गाडी आउनु पनि बडा
है त टोक्छ के अत न हतै
है सिक्नु छोला है।
हाम्रो गणेशको लगाइदियो भने ए भए त कोही नआएको कि बडा। तिनीहरूले बाटो थाहा पाए नआए जस्तो लाग्यो है मलाई त।
होइन।
बाबा तिमीहरूको
बाबा बिहान के गरी आउनु होला
कहिले?
कोलर बाबा कि अघि बिहानै
ए अँ के सुन हिँड्नु भएको
बाबा बाबा भन्ने चाहिँ त्यो बाबालाई के गर्नु म चाहिँ
त्यही त भयो।
बाबा भन्छु।
यस्तो डर लाग्ने बाटोमा हिँड्ने छ नि। राम राम
बाटो खनेको त यही हो है। पानी लगेको ठाउँमा मेरो आमा
बरै। ए यहाँ बाटो त यस्तो त बनाउनु खोजेको त होइन के रे,
यो उल्टै भइरहेको
यो गरगरे माटो भएर यस्तो त छ र माटो, अनि किन नबोक्दो र, जम्मै बोक्छ नि।
मन्दिर यो यहाँ भैँसी सानो डोको बुझे दुःखमा जानु हुन्थ्यो होला।
अबि डर लाग्ने। ऊ यहीँ सक्यो अब।
उयो उ त्यो बच्चा अब सक्यो ल। ए बाटो त यस्तो पो भएछ अगाडि छ। यो चप्पल त रोजेर
हिँड्न साह्रै गाह्रो छ। अर्ग्यानिक खाना खाँदाखेरि साह्रै मिठो छ।
आउन
यसरी आउँछौँ है।
आउन मन लाउँछ बडै।
अहिले त हाम्रो मालदाईको तिनवटा छोरी, तिनटै छोरी भेट भएको, त्यही भएर हामी दुईवटा फुपू अनि सबै भेट हौँ भनेर झन् यसो गरेको।
कस्तो रमाइलो छ घर, कस्तो रमाइलो छ।
जे होस् आज पानी आएन, रमाइलै भएको छ। घरमा त हिजो नै खुब रमाइलो भयो, आज नि रमाइलै भएको थियो।
तपाईँको अर्को मुख आयो क्या, अलि राम्रो सबै निकाल्नुहोस् मुख तपाईँको।
पर गर्ने हो कि
मेरो ज्यान पनि फुपूको जस्तो देखिनु रहेछ।
देखिनु मेरो टी सर्ट राम्रो देखिनु रहेछ नि।
ढुङ्गा पनि कस्तो राम्रो देखियो। अझ खोइको झन् राम्रो भयो क्या, उज्यालो भयो।
यहाँ फेरि भरिन बुहारीलाई भरिया बनाएको बरा खान सक्ने बोक्न नसक्ने अवस्था भयो हाम्रो।
म त पेन लाग्ने।
टुई टुई हिँडेछन् यस्तो। यहाँ पनि खोले साग फलेको भए नि त हुन्थ्यो के अरे।
खै त यहाँ धारा सारा
उके धारा छ के छ नि त, धारा मात्रै।
थोरै जिजु बाजे फलाती पलातीबाट खाएको पानी।
यहाँबाट बाटो थियो कि खै बाटो? राम भट यस्तो कत्रो गरेर बोकेको
यो बाटो कि यो ठाउँ सपनामा पनि जहिले देख्छु क्या मैले।
हो।
यो कुवा अझै देख्छु।
हो
खान्थेन
कहाँ? ए खोले सागको ऊ झुम्मा यो बैंस यो केतिर यस्तै हुन्छ भाइ सबै ल र र र के।
यो धेरै समय काँटा नहुने यस्तो हुन्छ नि त।
अँ
खोले साग त त्यति कहाँ पुग्छ त नि। त्यसलाई पोखरा खालास् क्या अस्ति भने 2 दिन ल्याएकै खाएको हामीले।
यहाँमा त न्युरो टिपेर खाइन्थ्यो है, कता गयो?
के के खाने?
अँ रहेछ क्या उता त।
पोले साग खान पनि गाली खानुपर्छ, के कुरा गर्ने अब।
किन?
छिटो
आलु खनेर कोदो रोपेर नि यस्तो जागिसकेछ भाइ।
के छ अरे?
ए खाउला छ अरे।
कोरो भन्दा आलु छिटो हुन्छ है त। तर तिमीले घाँस
अँ के झन् अग्लो है आलु। भन भनेको साग हेर त के त त्यो कति भएको छ।
यो त खाने होइन, खोइ त भइसक्यो है
अँ होइन घाँस एक खेर घाँस काट्यो नि हुन्छ अब त हुन्न अहिले।
तर जिम्ने छिटो त छिटो हुने, तर गोबर खान लाग्छ
अँ
आयो मम्मी।
हो र। ए
फेरि
मम्मी।
कालबा हुनुहुन्छ नि।
दाइ नमस्ते।
कालबा नमस्ते। नमस्ते कालबा। मैले लोसे छ भनेको होइन र कालबालाई त।
त्यही त
ए
अझ ढिलो यहाँ खोइ के ढिलो गरेको छ।
नभने
यसको रिसाएको मुख हेरौँ त कस्तो भयो।
छिटो हिँड्नु त। जो रिसाउँछ त्यसको मुख कालो हुन्छ भन्छ हामीलाई के मतलब नि।
अँ के हाम्रो मुख उज्यालो छ, तेरो छ किन रिसाउँछ।
मेरो कपाल बाँधिरहनु भएको छ। मेरो लाउनु होइन बाहिर भन्नुभएको। म त भित्रभित्र हिँड्थेँ सुरुङमा। सुरुङमा हिँड्दै के,
सुरुङ खनेर हिँड,
सुरुङमा हिँड्दै के भनेको।
गरेउला जस्तो हिँड भित्रभित्र।
यहाँ छ बरु खाने जस्तो साग त
ल हाम्रो माइतको गोठ आयो बरै, देख्दा नि के बैराग लाग्ने छ र नि, किन यस्तो भयो जमाना के आयो यस्तो यस्तो ठाउँ छोडेर।
यहाँ भएको बल्ल खाने।
सबै बजार सबै बजार। ल हेर गोठमा त भैँसी पाल्ने गोठमा दाउरा
काले छन्।
अनि यहाँ पर्स्यौला सबै यस्तो। ओ यहाँ त भट्किसकेछ नि त्यो गोठ त, भट्केकै होइन नि भरै। ए तेरि माता,
जुगाला हा
मेरो बाको छाला किन यस्तो?
यहाँ त लुगा आइछ नि,
खै
मलाई पनि आइछ एउटा लुगा त।
ओ भाउजू नमस्ते। बल्ल बल्ल होइन,
साइलाले यहाँ अलिअलि
सजिलै यति काट्नु भएछ क्या अझ। ओ भाउजूले माथिबाट हेरिरहनु भएको छ। हाम्रो साइला दाईको घर बरै छोडेर यस्तो भयो।
बिहामा यो आँगनमा नाच्ने हो कि ढोल्की चाहिँ यतिले यति खर्च गरेर हेर न। हे बरै हाम्रो
यो सुटकेस हेर्न त्यहाँ।
पहिला पहिला
ठुलो भाउजूले त पहिला ढोका थुन्नु भएको थियो, ठिकै थियो। यो साल दाइले पछि थुन्दाखेरि एकदम नरमाइलो लाग्ने के।
आरू फल्छ होला कि यहाँ?
फल्छ।
कहिले हो पाक्ने
सकिसक्यो क्या सिजन।
यसलाई फेरि यत्रै टुक्रा टुक्रा नि हेर त्यहाँ सिमी फलाएको। राम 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 राम। ल हाम्रो बाको घरमा आइयो, बा आमाको घरमा।
डल्ली चाहिँ मैले हिवा पोहोरबाट हिवा लगेको बिउ।
के हो उहाँको?
त्यो त फल त होइन, अहिले सानो सानो
कस्तो पोहोरको बुटन रहेको के यस्तो चिसो ठाउँमा नि बरु त्यो बाउलुमा रन्नाकै खेरै।
त्यो त ऊ हो नि, यो त हावापानीले फुट्ने हो नि त।
सुगा परे हो कि बाबाको?
लुगा को कसले ल्याएको छौ?
सुगा परेको कि हेर्नु है बाबा।
मलाई यस्तो जुगाले खायो।
माया गरे।
ए भगवान्, ल हेर।
ल
बाख्रा पाल्ने खोर यहाँ बनाइछन्। ए त्यहीँ जोडेर
कुटनिर त
यस्तो खोर्सानी नि फलाएछन् के डल्लीले त। आम्मा हेर त।
दुध चिया जम्मै जात हुइखाइरहेको।
कस्तो राम्रो हेर।
यहाँ पो रहेछ बरु खोर्सानी।
हेर यस्तो खोर्सानी बनाएर। अझ रातै नै पाकेको पनि रहेछ। अर्को तरकारी खाने खोर्सानी नै रहेछ त्यहाँ। हजुर। टिमुरको रुख छ तर फलेको चाहिँ देखिनँ है मैले। कहिले फल्ने हो?
यो कता हो?
त्यो एउटा एउटा हो कि त्यो?
कान्छी पहिला आफ्नो होइछ पो माथि राखिदियो है बाबु भन्ने चाहिँ त भन्नुभएको गर्ने। आफ्नो झोला यो कता हो?
अस्ति नै कुवाको
होइन, मेरो फुट्ने
यो कता हो?
यसैलाई हो, त्यही होस् के?
भन्छ भन्ने हो।